तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा बहस।
नमस्कार, तिलोत्तमा बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले टोल टोलबाट वडा, वडाबाट नगर, हामीले समग्र नगरको विकासका लागि चाहिँ वडा नै विकास गर्नुपर्छ। 17वटा वडा विकास गर्न सक्यौँ भने नगरपालिका विकसित हुन्छ, नगरपालिकाले एउटा त्यो खालको जस लिन सक्छ। त्यो भएको हुनाले पनि वडा विकासका कामहरू के कस्ता भइराखेका छन्, हामी 17वटै वडामा पुग्ने प्रयास गर्दैछौँ। आज हामी वडा नम्बर 9मा पुगेका छौँ। वडा नम्बर 9को विकासका योजना, भएगरेका काम, प्रगति हैन, सँगसँगै चुनौतीका विषयमा रहेर आज हामीले कुराकानी केन्द्रित गरेका छौँ। कुराकानीका लागि मसँग हुनुहुन्छ तिलोत्तमा नगरपालिका वडा नम्बर 9का वडा अध्यक्ष ध्रुव न्यौपाने। यहाँलाई स्वागत छ। नमस्कार।
धन्यवाद। नमस्ते।
तिलोत्तमा नगरपालिका वडा नम्बर 9 हैन, अब विकासकै कुरा गरौँ।
9
हामी त विकासकै लहरमा छौँ, विकासकै कुरा गरिरहन्छौँ हुँदाखेरि विकास उन्मुख देश हो, कहाँ पुग्नुपर्ने विकासका कुरा गरे अनुसार त, तर त्यो अनुसार विकास हुन सकेको त छैन।
हो।
तर पनि वडा नम्बर 9ले अहिले के कस्ता कामहरू चाहिँ अगाडि बढाएको छ, विकासको क्षेत्रमा होस् अथवा सामाजिक भौतिक क्षेत्रमा होस्?
सर्वप्रथम म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
अब अघि हजुरले जोड्नुभयो विकासोन्मुख देश, हैन? हामी गरिबी देशमा छौँ र हामीले चाहिँ नि ठुलो विकासको अपेक्षा गरिराखेका हुन्छौँ। देश विदेश अब डुलेको जानेको पनि भयो है, कतिपय व्यक्तिहरू धेरैजना चाहिँ देश विदेश डुलेको हुनुहुन्छ र अब हामीले हाम्रै देशको बारे वर्णन गर्नु पर्यो र हाम्रै स्थानीय चाहिँ नि नगरपालिका होइन, स्थानीय सरकारको बारे कुरा गर्नु पर्यो। अब इच्छा चाहना त हुन्छ नै जसको पनि, आफ्नो घर अगाडिको भौतिक पूर्वाधारमा घर अगाडिको बाटो चिल्लो भइदियोस्, राम्रो भइदियोस्, होइन, धुलो खाल्टाखुल्टी नभइदियोस् भन्ने हुन्छ।
हुन्छ,
तर हामीलाई त्यसमा ती काम गर्दै गर्दाखेरि हामीलाई अब बजेटको आर्थिकको पाटो आउँछ नि त। अब आर्थिकको पाटोमा स्थानीय सरकारले कतिको लगानी लाउन सकेछ अनि कतिको आय स्रोत छ त स्थानीय सरकारसँग, यी कुरा पनि हुन्छ होइन। जति आफूसँग जति छ त्यतिलाई चाहिँ नि पुर्याउने हो। त्यसले गर्दाखेरि हामीहरूको पनि इच्छा आकाङ्क्षा आफ्नो वडालाई चाहिँ नि समृद्ध वडा होइन बनाउन पाए हुन्थ्यो भन्ने चाहिँ नि हामी जनप्रतिनिधिको अब इच्छा आकाङ्क्षा हुन्छ नै जसको पनि। त्यसमा पनि हामी तिलोत्तमा 9ले चाहिँ निर्वाचनमा हामी होमिँदै गर्दा भनौँ न, जति सोचेका थियौँ त्यतिको चाहिँ नि त्योभन्दा बरु केही राम्रो पनि भएको छ। कतिपय जस्तै अहिले हामीले आएर अब हाम्रो तिलोत्तमा नगरपालिका एउटा उत्कृष्ट होइन ISO certified नगरपालिका हो। यसको जनता यो स्थानीय सरकार यस तिलोत्तमा नगरपालिकाभित्र जनताहरू पनि बुद्धिजीवी हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, त्यसले गर्दा पनि हामीलाई चाहिँ नि काम गर्न सहज भइरहेको छ होइन।
सहज भएको छ।
अनि उहाँहरूले बुझ्नु पनि भएको छ जति छ हाम्रो बजेट होइन त्यसैलाई चाहिँ नि हामीहरूले पुर्याएर हाम्रो आवश्यकता धेरै हुन्छन्, तर हामीले गर्नै पर्ने बाध्यतालाई हेरेर हामीले काम गर्नुपर्छ। सबै जनतालाई समान व्यवहार गरेर हामी अगाडि बढ्नुपर्छ।
हजुर
तसर्थ हामीहरूले भौतिक पूर्वाधारलाई मात्रै नहेरिकन, पाटो त भौतिक पूर्वाधार आउँछ नै, तर त्यो मात्रै होइन, त्यसले मात्रै चाहिँ नि हाम्रो यस तिलोत्तमा नगरपालिका वार्ड नम्बर 9 लगायत तिलोत्तमा नगर नै भनौँ न, भौतिक पूर्वाधारले मात्रै त्यो चाहिँ नि अगाडि बढ्दैन, विकास त्यसलाई मात्रै मानिँदैन।
हजुर, विकास भनेर चाहिँ हुँदैन,
विकासको लागि त हामी मानवीय विकासमा पनि लाग्नुपर्छ। शिक्षा, स्वास्थ्य, कृषि छँदैछ, सबैलाई समेटेर एकमुष्ट रूपले लिएर गइयो भने मात्रै हामीले चाहिँ नि समृद्ध तिलोत्तमा नगर बनाउन सकिन्छ र वार्ड नम्बर 9 पनि त्यसै गरी अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ नि हामीहरूको भनौँ न सोचाइ विचार छ है।
भनाइ छ।
हामी जनप्रतिनिधिहरूको पनि त्यही किसिमले हामीले काम पनि गरिरहेका छौँ र आजको दिनसम्म हाम्रो आधा समय त गइसक्यो होइन।
हजुर
त्यसमा यो आधा समयसम्म यो 2.5 वर्षको अन्तरालमा जे होस् राम्रै गरिरहेको छ र यस वार्ड नम्बर 9 का चाहिँ नि जनताहरूले पनि होइन राम्रै मान्नुभएको छ।
हजुर, ठ्याक्कै यहाँले भन्नुभयो आधा आधी सकिसक्यो होइन, अब अझ आधा आधी छ भनेर बाँकी छ भन्दै गर्दाखेरि हुन त चुनावमा जुन हिसाबले हामीले एउटा प्रतिबद्धता व्यक्त गरेका थियौँ त्योभन्दा बढी काम पनि भएको छ भनेर भन्दै गर्दाखेरि चाहिँ आधा आधी प्रतिबद्धताहरू पनि पुरा भएका हुन्, यसरी बुझ्दा हुन्छ?
आफूले नसक्ने कुराहरू गरिरहेको छैन, किनकि भोलि हामी निर्वाचित भएर वडाध्यक्ष बन्दै गर्दाखेरि हामीसँग चाहिँ नि पहिलाको अनुभव छैन नि त।
हजुर हजुर,
हामी त पहिलोपटक अध्यक्ष हुँदैछौँ होइन, अध्यक्षमा लड्दैछौँ भनौँ त्यति बेला भने कस्तो हुन्छ त त्यहाँ, हामी कसरी काम गर्नुपर्छ, हामीसँग चाहिँ आर्थिकको पाटो कतिको हुन्छ, यी कुरा थाहा छैन नि त पुरै।
खास कस्तो हुन्छ?
त्यही भएर थाहा नहुँदै हामी धेरै चाहिँ प्रतिबद्ध गरेर हिँडेको पनि होइन। त्यो किसिमले आफूले सक्ने जान्ने जति बुझिएछ त्यही किसिमको राखिएको थियो। मेरो हिसाबमा चाहिँ वार्ड नम्बर 9 को हिसाबमा भन्ने भने प्रतिबद्ध गरे भन्दा चाहिँ नि बढी काम भएको छ। मैले कुनै पनि व्यक्तिहरूलाई जनताहरूलाई चाहिँ झुटा आश्वासन गरेर हिँडेको होइन, त्यो किसिमले पनि राम्रै भएको छ।
हजुर, अब यो बिचमा हेर्दाखेरि चाहिँ विभिन्न बहानामा होस् अथवा काम नै परेर पनि अथवा भनौँ पुग्नै पर्छ भनेर पनि अथवा त्यहाँका वडावासीले चाहिँ खोजेको सोधेको आधारमा पनि यहाँ लगभग घर घरै पुग्नु भएको छ होइन।
भइएछ, पुग्यो।
अब यसरी पुग्दै गर्दाखेरि साँच्चीकै यो चाहिँ सम्भावना छ है वडा नम्बर 9मा हामीले यहाँ चाहिँ काम गर्नै पर्छ भन्ने चाहिँ के देख्नु भएको छ र त्यसको लागि चाहिँ यहाँले के कस्तो कदमहरू चाहिँ अगाडि सार्नु भएको छ?
यो महत्त्वपूर्ण विषय छ।
हजुर
हामीहरू घर घर जाँदै गर्दाखेरि जनताहरूको सरसल्लाह सुझाव लिँदै गर्दाखेरि अनि त्यो बेला कस्तो थियो भन्दाखेरि सबैले भनौँ 90% त बाटोघाटोकै कुरा आउँथ्यो भनौँ न, अरू कुरा हुन्थेन, भौतिक पूर्वाधारमै जान्थ्यो बढी।
हजुर, हो,
तर अहिले आएर उहाँहरूले पनि बुझ्नुभएको छ कि अब हामी भौतिक पूर्वाधारले मात्रै पनि हुँदैन। अहिले उहाँहरूले अरू आवश्यकता पनि देखाउनुहुन्छ। जस्तै मानौँ कृषिमा कृषकहरूले हामीले चाहिँ नि उत्पादन कसरी बढाउने त, कृषिमा उत्पादन बढाउनु लागि हामीहरूले कसरी काम गर्नुपर्छ त, यो सम्बन्धी हामीलाई तालिम चाहियो, हामीहरूलाई सिकाउनु पर्यो। हामी कृषिमा निर्भर छौँ भने हामी त्यही कृषिबाट हामीलाई चाहिँ नि घरायसी खर्चको लगायत बालबच्चा पढाउनलाई पनि आय स्रोत चाहियो नि त। उहाँहरूले जागिर गर्न सक्नुभएको छैन कृषकहरू भने कृषिमा उत्पादन बढाउन पर्यो। बरु हामीलाई बाटो चाहिँदैन, हाम्रो कृषिको लागि उत्पादन बढाएर हामीलाई चाहिने घर खर्च होइन पुर्याउने चाहिँ वातावरण पाइदिनु पर्यो कतिपय।
तालिम चाहियो,
त्यसले गर्दा हामीले कृषिमा कृषकहरूको माग अनुसारको पनि हामी धेरै कार्यक्रमहरू गरिरहेका छौँ।
हो हो,
अहिले पनि हामीले चाहिँ नि गुणस्तरीय कृषिको लागि के गर्ने त, हजुरहरूलाई चाहिँ नि कस्तो किसिमको तालिम बनाउँदाखेरि हजुरहरूलाई राम्रो हुन्छ भनेर उहाँहरूकै माग अनुसारको अहिले हामीले चाहिँ नि केही बजेट छुट्याइएको पनि छ कृषकहरूको लागि। अनि उहाँहरूकै माग अनुसार जस्तै कृषकहरूलाई चाहिँ नि कीटनाशक औषधि छिट्ने मिसिन भनौँ न, टङ्की, उहाँहरूकै माग अनुसार सकेसम्म त नछिट्ने होइन, अर्ग्यानिक बनाउनुपट्टि जोड गर्नुहोस्, अनि अति नै भएछ भने त्यो बेलालाई मात्र प्रयोग गर्नुहोस् भनेर हामीहरूले चाहिँ प्रत्येक टोल संस्थालाई चाहिँ दुई दुईवटा टङ्कीहरू पनि बाँडिदिएका छौँ र मकै छर्ने मिसिन पनि बाँडेका छौँ वडाबाट।
दिएका छौँ।
अनि साथसाथै त्यसमा हामीहरू चाहिँ घाँस काट्ने सरसफाइको उसमा घाँसहरू पनि काट्ने गर्ने सरसफाइ पनि गर्ने होइन, झाडी भएको ठाउँमा मिसिनले घाँस काट्न मिसिन पनि प्रत्येक टोल संस्थालाई एक एकवटा दिइएको छ। यसै क्रममा अब जस्तै पशुपालकहरूलाई हामीले चाहिँ नि आफ्नो किसिमले अब नगरपालिकाबाटै भनौँ न बिउहरूमा, घाँसको बिउहरूमा, गहुँको बिउहरूमा यसमा पनि छुट गरिदिइरहेको अवस्था छ। कृषकहरूको लागि पनि उहाँहरूको समस्यालाई बुझेर कृषकहरूलाई अगाडि बढाउनु पर्छ भनेर नगरपालिका लगायत वडा पनि लागिरहेको छ कृषिको क्षेत्रमा भन्दै गर्दाखेरि। अब भौतिक पूर्वाधारकोमा हामीले चाहिँ नि राम्रै गरिरहेका छौँ। जस्तै हाम्रो नगरपालिकाबाट हामीले जुन सिलिङ रकम हुन्छ बजेट योजना, अनि त्यतिले मात्रै पुग्दैन। हामीहरूले प्रदेश केन्द्र लगायत अब कुन निकायमा भनेर हुन्छ त्यसमा लागेर हामीले बाहिरी स्रोत चाहिँ नि अघिल्लो सुरुको वर्ष हामी 3 करोडको हाराहारी चाहिँ नि प्रदेश र सङ्घबाट ल्याइएको थियो भने पछिल्लो वर्षमा केही कम भयो, अहिले पनि केही कम भएछ, घट्दै चाहिँ गएको छ। देशको स्थितिले होला सायद, त्यो बुझिएको छैन। जे होस् राम्रै माथिल्लो तहबाट चाहिँ नि राम्रै ल्याएर भौतिक पूर्वाधार पनि राम्रै काम भइरहेको छ। अहिले आएर हामीले के सोचेका छौँ भन्दाखेरि स्वास्थ्यमा स्वास्थ्य हाम्रो तिलोत्तमाको 17वटै वडामा आधारभूत स्वास्थ्य केन्द्रहरू पनि रहेको छ होइन।
हजुर,
अनि आधारभूत जनताहरू सबै बुझ्दैन, त्यो आधारभूतमा भनेको सामान्य औषधिहरू पाइने प्राथमिक उपचार हुने हो।
प्राथमिक उपचार जस्तो।
इच्छा उहाँहरूले पनि आउँदाखेरि हामीलाई सबै थरीका दबाईहरू निःशुल्क भइदिए राम्रो हुन्थ्यो होइन, ब्लड टेस्टदेखि अरू कुरा पनि निःशुल्कै भइदिए राम्रो हुन्थ्यो भन्ने हुन्छ।
हो हो
त्यसलाई पनि कसरी अगाडि बढाउने भन्नेपट्टि लागिरहेको छ। सरकारले जुन तोकेको दबाईहरू छ त्यो चाहिँ उपलब्ध भएकै छ, कहिलेकाहीँ सिद्धिन पनि सक्छ, तर सिद्धे पनि आउँछ, निरन्तर भइरहेको छ। स्वास्थ्यको क्षेत्रमा हामी चाहिँ नि पाठेघर सम्बन्धी महिलाहरू, यो पाठेघर सम्बन्धी कस्तो हुँदो रहेछ भन्दाखेरि पहिला लक्षण पनि नहुने, थाहा नहुँदो रहेछ। जब चेक जाँच हुन्छ तब मात्रै थाहा हुँदो रहेछ, पाठेघर स्क्यानिङ भन्दो रहेछ। त्यो हामीले चाहिँ अघिल्लो वर्ष 2 पटक गऱ्यौँ, अहिले यो वर्ष चाहिँ नि 1 पटक गरिसक्यौँ र अन्तिमतिर फेरि अर्को पटक पनि हामी गर्ने चाहिँ नि लक्ष्य लिएका छौँ। विपन्न वर्गको लागि पौष्टिक आहार, स्वास्थ्यमा पौष्टिक आहार चाहिँ नि खिलाउनु पर्छ, उहाँहरूलाई सिकाउनु पनि पर्छ, तालिम दिनु पनि पर्छ भन्ने क्रममा त्यो कार्यक्रम पनि राखेका छौँ।
हो हो
अहिले चाहिँ अब हाम्रो एक महिनाभित्रमै हुन्छ एउटा कार्यक्रम, पौष्टिक आहार वितरण तथा निम्नवर्गीयहरूलाई उहाँहरूलाई चाहिँ नि सामान्य चेकअप निःशुल्कै रूपमा होइन।
हो हो
हामी कतिपय व्यक्तिहरूले अघि मैले पनि जोडेको थिएँ, कतिपय व्यक्तिहरू भन्न पनि सक्नुहुन्न र भन्ने कहाँ भन्ने पनि थाहा छैन। यत्रो कुरा नगरपालिका वडाले गरिरहेको छ भने त्यो जानकारी उहाँहरूसँग नपुगेको पनि हुनसक्छ। तसर्थ हामीहरूले कसरी हुन्छ समग्र सबैलाई जानकारी हुने किसिमले टोल संस्थालाई भनेर टोल संस्थाले चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई जानकारी बनाउनुहोस् भनेर यो किसिमले पनि हामी समग्र सबैलाई समेटेर त्यसलाई हामीले चाहिँ स्वास्थ्यको लागि पनि वडाबाट के गर्नुपर्छ भनेर हाम्रो स्वास्थ्य इन्चार्जज्यूसँग सरसल्लाह चलिरहेको छ। हिजो मात्रै पनि म एकैछिन गएर बसेको थिएँ सरसल्लाह गरेर। अब भने हामी अहिले मैले बढी प्राथमिकता चाहिँ नि शिक्षामा दिएका छौँ हामीले है। वडामा शिक्षालाई जबसम्म अगाडि बढाइन्न तबसम्म देशको विकास हुँदैन। तसर्थ अबका बालबालिकाहरू युवाहरू भनौँ, उहाँहरूलाई हामी शिक्षित बनाइयो भने मात्रै देशको विकास हुन्छ। उहाँहरूलाई चाहिँ नि रोजगारीको सिर्जना गराउन सक्नु पर्यो होइन। उहाँहरूले चाहिँ नि उपकरण सम्बन्धी ज्ञान पनि दिलाउनु पर्यो। जस्तै जापान, मानव, चाइना, अमेरिका जस्तै व्यक्तिहरूले गरेको नि त विकास त, त्यहाँसम्मको उहाँहरूलाई ज्ञान चाहियो।
सिप।
हाम्रो देशमा जो उहाँहरूले रोजगारीको सिर्जना मिलाउन सकुन्, देशमा नै उत्पादन बढोस्। जबसम्म आफ्नै देशमा उत्पादन बढ्दैन तबसम्म देश पनि चाहिँ नि हाम्रो विकसित हुँदैन।
हजुर,
त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ नि भएको बजेटमा हामी 25% चाहिँ नि शिक्षामा छुट्याएका छौँ। त्यतिले मात्रै नभएर मानवीय विकासमा पनि हामी अहिले राम्रै काम गरिरहेका छौँ। जस्तै समग्र हजुर
समग्र मानवीय विकासमा चाहिँ हो। अब यी कुरा गर्दै गर्दाखेरि चाहिँ यहाँले अन्य देशहरूमा होइन, तेस्रो मुलुक भनौँ, दोस्रो मुलुक भनौँ, त्यहाँ चाहिँ व्यक्तिले देश विकासमा लागिरहेको अवस्था छ, व्यक्ति पनि भनौँ न।
हो।
तर यहाँ चाहिँ अब एउटा भनौँ न वडामै भनौँ न, देशकै कुरा नगरौँ, एउटा वडामा चाहिँ साँच्चीकै यो मैले गरेँ भने चाहिँ वडा विकास हुन्छ भन्ने कति देख्नु भएको छ? अथवा सरकारले वडा, स्थानीय सरकारले अथवा वडाले यो गर्यो भने चाहिँ मैले यो गर्छु भन्ने देख्नु भएको छ, या साँच्चीकै वडा बनाउनका लागि चाहिँ हामी लाग्नुपर्छ है भनेर त्यहाँका वडावासी कति लागेको पाउनुभयो?
वडावासीहरू बिचरा उहाँहरूमा के छ भन्दाखेरि म एक्लैले भनेर के हुन्छ र, त्यो किसिमको सोचाइ छ के।
त्यो पनि हो
तर उहाँले एक्लै भन्नु पनि पर्दछ र गर्नु पनि पर्दछ। हजुरले थालनी गर्नुभयो भने अरूले पनि सिकेर त्यो काम गर्न थाल्छ नि त, सिक्छ होइन, अगाडि बढ्नलाई प्रोत्साहन पनि हुन्छ।
हो,
म एक्लैले गर्दा के हुन्छ र, पहिला सुरु त्यो भ्रमलाई हामीले हटाउनुपर्छ। त्यसको लागि हामीले चाहिँ नि जनचेतनामूलक कार्यक्रमहरू पनि राख्नु पर्यो होइन। हामी समग्र तिलोत्तमा वार्ड नम्बर 9लाई उत्कृष्ट बनाउन, समृद्ध बनाउनको लागि जस्तै अघि मैले भने कृषकहरू रोइरहेको छ, उहाँहरूले बिचरा अब उत्पादन त हाम्रो पुरानै प्रथा बाबुबाजेको पालादेखि जसरी चलिआएको थियो त्यही किसिमकोले गर्नुहुन्छ भने त्यो पुगेन नि त।
त्यसै गरी
अहिलेको जमाना पहिला हामीले चाहिँ नि मानव उदाहरण एक बिघा खेतमा चाहिँ नि 60 मुरी धान फलाइन्थ्यो भने अब हामी 60बाट माथि पुर्याउनु पर्यो, उत्पादन बढाउनु पर्यो। अब बढाउने कसरी त त्यो कृषकहरूलाई थाहा छैन। तसर्थ हामीले चाहिँ नि ती तालिमहरू उहाँहरूलाई दिने, विज्ञहरू लिएर आएर होइन, त्यो किसिमले पनि अगाडि बढेको छौँ। त्यसले गर्दाखेरि पनि हामीहरूले हाम्रो वडामा बाहिरी वस्तु किन्न परेन भनी र तिलोत्तमाका 17वटै वडाले विदेशबाट आयात हुने सामानहरू पनि किन्न परेन भनी हाम्रै देशमा पैसा बच्यो भने त वडा नगर हुँदै देशसम्मको लागि राम्रो कुरा हो नि त।
परेन
त्यस्तै चाहिँ हामी अब शिक्षाको पाटोमा जाँदै गर्दाखेरि अब त्यो कसरी बनाउने त? त्यहाँहरूलाई त ज्ञान चाहियो, शिक्षा पनि सिकाउनु पर्यो, दिलाउनु पर्यो। जस्तै कृषि पढेका विद्यार्थीहरू पनि हामीमा हुनुहुन्छ, IT सम्बन्धी पढेको विद्यार्थी सबै कुरा पढ्नुभएको छ नि त होइन। अब साइन्स अब कतिपय हामीले सुनिन्छ बाहिरी न्युजमा छ, कतिपय अब हाम्रै स्वदेशी हाम्रै नगरपालिकाभित्रकै व्यक्तिहरू पनि देश विदेश गएर होइन, कतिपय टेक्निकल लाइनमै भनौँ होइन, उत्पादनमूलक टेक्निकल लाइनहरू होस् जे होस् उहाँ गएर काम गरिरहनु भएको छ नि त।
रोजगार पाएनौँ भनेर हिँडिरहेको अवस्था छ होइन,
तर उहाँहरूलाई हामीले नेपालमा बस्ने वातावरण पनि मिलाइदिनु पर्यो, कसरी गर्ने त होइन, यो बारे हामीले सोच्नु पनि पर्नेछ। तर सुरुवाती चाहिँ हामी वडाबाटै पनि गर्नुपर्छ। हाम्रो वडामा दुई चारवटा कम्पनी छन्, हामी त्यो कम्पनीमा अनुगमन पनि गइयो अनि उहाँहरूलाई हामीले चाहिँ नि सरसल्लाह सोध्छौँ कि के छ कस्तो छ होइन, स्थानीय सरकार भएको नाताले आफ्नो वडाभित्र भएको नाताले हामी चाहिँ नि सोध्ने गर्छौँ। त्यही हो, पुरानै प्रविधिमा चलिरहेछ, अब नयाँ नयाँ टेक्निकलहरू केही छैन, जे छ अब त्यही किसिमले चलिएछ।
पाएको छैन।
अब लगानी ठुलो गर्दाखेरि अब हामीलाई त्यति फाइदा पनि हुँदैन, जे सकिन्छ गरिएछ भन्नुहुन्छ होइन। सर्वप्रथम हामी शिक्षामै लगानी लाउनुपर्छ जस्तो लाग्छ मलाई। अनि रोजगारीको सिर्जनाको लागि जस्तै हामीले अहिले आएर हामीहरूले धेरै तालिमहरू दिइसक्यौँ, पहिला पनि अहिले पनि छन्। अब हामी मन्टेसोरी ट्रेनिङ गराउँदै गर्दाखेरि हामी 30जनाको लागि गराइएको थियो भने उहाँहरूले त्यो सिकेर कमसेकम आफ्नो खर्च चलाउनुपर्छ।
कतिजना हुनुहुन्छ?
अहिले मैले जाने अनुसार हामी 30जनामा चाहिँ नि 16जनाहरू उहाँ आफ्नो क्षेत्रमा चाहिँ नि लाग्नु भएको मैले भेटेको छु है। त्यो भनेको पनि एउटा राम्रो नै पक्ष हो।
हो हो,
अनि गएर सिलाइ कटाइ हामीले अघिल्लो पटक पनि गराइएको थियो, अहिले यो साल पनि छ फेरि है। त्यसमा पनि उहाँहरू थोरै आत्मनिर्भर बन्न सक्नुहुन्छ। तर त्यो आत्मनिर्भर बन्न हामी वडाले जस्तै सरकारले चाहिँ लगानी लगाइदिएर उहाँहरूलाई सिप सिकाएको छ भने आफूले पनि बल गर्नु पर्यो।
पुलको काम गर्नु गर्नु पर्यो,
म सरकारले मलाई फ्रीमा सिकाइरहेछ, मेरो कुनै पनि लागत छैन, पैसा लागेको छैन भने म फ्रीमा सिक्दैछु भने उहाँले पनि त आफूलाई त गरिदिनु पर्यो नि त।
हो गर्नु पर्यो।
आफू पनि पहल गर्नु पर्यो, आफू पनि अगाडि बढ्ने कोसिस गर्नु पर्यो।
सरकार त एउटा पुलको मात्रै काम गर्छ होइन? हो।
त्यो किसिमले भइरहेको छ। अहिले हामीले चाहिँ नि एउटा नयाँ नयाँ भन्ने कि जस ठिक छ, अलि छुट्टै बेग्लै किसिमको कपाल काट्ने तालिम, यसो पुरुष तथा महिला दुवैजनालाई हो।
महिलालाई या पुरुषलाई?
अनि यसो डुल्दै गर्दाखेरि मैले स्वदेशीभन्दा विदेशी देख्छु बढी कपाल काट्नेमा।
हो,
अनि विदेशीले गरिरहनु भएको छ भने हामी स्वदेशीले गर्न सकिँदैन होला र भनेर पहिलोपटक यो विचारै गर्नको लागि पनि कपाल काट्ने तालिम गराउँदैछौँ। अब त्यसमा कस्तो हुन्छ, रोजगारी हामीले पहिला त रोजगारी सिर्जना गर्नु पर्यो नि त। आफू चाहिँ दक्ष भइदियो भने पो आय स्रोत रोजगारी गर्न सकिन्छ, आय स्रोत बढ्छ, त्यो उद्देश्यले गरिएछ।
रोजगारी हुन्छ।
अब त्यसमा कस्तो हुन्छ हेरौँ नतिजा।
हो हो। अब हामीले यी कामहरू गर्छौँ होइन, अब आर्थिक पाटो त एकातिर छँदैछ, हामीले अब पुरा गर्ने बित्तिकै आर्थिक पाटो नै अगाडि आएर बाधक बनिदिन्छ होइन।
हो
तर अन्य चुनौतीका कुरा गरौँ न, कति चुनौती छ, कति चुनौती देख्नु भएको छ? आर्थिक पाटो एकातिर छन् होइन, अब एउटा वडाले कति ठुलो भारी बोकेको छ, कत्रो जिम्मेवारी बोकेको छ भन्ने कुरा त अब भनौँ न, अब एउटा सानो लामखुट्टेले डोको बोके चाहिँ भएको छ त्यहाँ, किनकि अब बजेट हेर्दाखेरि त्यही हिसाबको छ, जिम्मेवारी कति हो कति छ होइन।
छन्। हो,
अब यसलाई हेर्दाखेरि साँच्चीकै चुनौती चाहिँ के देख्नु भएको छ?
चुनौती कस्तो छ भन्दाखेरि त्यसमा हामीहरूकै कमजोरी पनि भन्छु मैले, आर्थिक पाटो छोडेर अरू पाटोमा हामीहरूले चाहिँ के पनि गर्नुपर्छ भन्दाखेरि जनचेतनामूलक कार्यक्रमहरूलाई पनि अगाडि बढाउनुपर्छ।
अरू पाटोमा
हामी स्थानीय बासिन्दाहरू होइन, उहाँहरूले के कतिपयले त बुझ्नुभएको छ, बुझेकालाई त ठिकै छ होइन, कतिपयले बुझ्नु पनि भएको छैन कि स्थानीय सरकार भनेको के हो, वडाको काम कर्तव्य अधिकार के हो त होइन।
के हो त?
अहिले अब यो के भन्ने मान्छेले बुझ्न पनि नखोजिकन लहै लहमा लाग्ने प्रथा पनि बढी हुँदाखेरि यति हामीलाई अप्ठ्यारो पनि परिरहेको छ।
उसले गरिदिएन मेरो काम भने जस्तो होइन,
हो, अब हजुरले भन्नुभयो नि त आर्थिक पाटो, अब वडामा कतिसम्मको छ त बजेट, उसले कतिसम्म काम गर्न भ्याउँछ, एउटा त्यो बुझिदिन जरुरी भयो। वडा भनेपछि वडा सरकार भनेपछि त उसले चाह्यो भने जे पनि गर्न सक्छ, तर त्यो त छैन। हामी त एउटा बन्धनमा एउटा नियममा बाँधिएर काम गर्ने हो, जे छ थोरै धेरै बजेट जति छ त्यसैलाई मात्रै पुर्याउने हो नि त, त्यसलाई सही सदुपयोग गरेर हामीले आफ्नो वडाको विकास गर्ने हो, एउटा पाटो।
मिलाएर गर्ने।
अर्को के छ, अब अघि भने काम कर्तव्य अधिकार कतिसम्मको छ त, यो बुझिदिन पर्यो। हाम्रा जस्तै वार्ड नम्बर 9मा 9वटै टोल संस्था छ भने मैले टोल संस्थामा भेला गर्दाखेरि होइन, अथवा तपाईँहरूले टोल संस्थामा चाहिँ कार्यक्रम राख्नुहोस्, अब हामी आएर भन्छौँ, किन पहिला सुरु वडाको काम कर्तव्य अधिकार वडाको के हो त, यी कुराहरू बुझाउन पनि जरुरी छ। जनताहरूले बुझ्नु भएको छैन होइन, स्थानीयवासीहरूले कतिले बुझेको त ठिकै छ, राम्रै छ, तर कतिपय नबुझेकालाई पनि हामीले बुझाइयो भने हामीलाई काम गर्न सहज हुन्छ।
हो हो।
किन भन्दाखेरि हाम्रो 60 लाखको सिलिङ छ भने काम गर्ने त 60 लाखको हो नि त,
आम नागरिकले चाहिँ काम कर्तव्य नबुझिदिँदाखेरि पनि एउटा त्यो पनि एउटा ठुलो चुनौतीको रूपमा खडा भएको छ नि त।
थोरै हो अप्ठ्यारो छ। अब केही मानौँ झै झगडा लडाइँ जो पऱ्यो, मानौँ न लडाइँ नै पऱ्यो भने हामी अहिले के गर्छौँ भने सबै वडाले हेर्ने हो भने वडामै फोन गर्छौँ, चोरी डकैती लडाइँ पऱ्यो भने पहिला सुरु हामी पुलिसलाई सम्पर्क गर्छौँ होइन। वडाले पनि भन्न मिल्यो है, फेरि त्यो अन्यथा पनि होइन कि वडा पनि भन्न मिल्यो। पहिला सुरु त हामीले चाहिँ नि हाम्रो सुरक्षाकर्मीज्यूहरूसँग सम्पर्क गर्ने हो होइन, गर्दै गर्दा हामी पनि उहाँहरूसँगै साथ भएर सँगै काम गर्ने हो। अहिले अब जस्तो पनि वडामै आउँछ, ठिकै छ, आजका दिनसम्म अब राम्रै छ, हामीहरूले पनि राम्रै बनाउन जनताको सेवा सहयोगकै लागि चाहिँ आएको हो, सम्पूर्ण कुराहरू हामीले गर्नु पनि पर्छ।
हजुर।
तर पनि आफ्नो लाइनबाट गइयो भने सहज पनि हुन्थ्यो, बुझिदिँदाखेरि अझै हामीलाई राम्रो हुन्थ्यो भन्ने कुरा मात्र हो। चुनौती चाहिँ चुनौतीपूर्ण नै छ, अझै सबै बुझिसक्नु भएको छैन, सम्पूर्ण कुरा बुझाउन सकियो भने सहज हुन्छ।
खेल क्षेत्रमा योभन्दा अगाडि पनि वडा नम्बर 9 ले चाहिँ एउटा म्याराथन राखेको थियो, त्यो प्रतियोगिता चाहिँ राम्रै भएको थियो होइन बाहिर जाँदाखेरि।
राम्रो भयो।
अब यसरी हेर्दाखेरि चाहिँ अहिले फेरि अर्को विभिन्न खालका खेलहरू गेमहरू चाहिँ यहाँहरूले सुरु गर्नु भएको छ। खास के कसरी सुरु गर्नु भएको छ, कुन कुन भनौँ न उमेरको लागि अथवा भनौँ न कसलाई जोड्दै हुनुहुन्छ त, खासमा कसरी जोड्दै हुनुहुन्छ त, अथवा खुल्ला रूपमा हो के छ?
अब हामी तिलोत्तमा नगरपालिका, बालमैत्री नगरपालिका होइन, अनि बालबालिकालाई उनीहरूको इच्छा आकाङ्क्षा के छ त, किताब मात्रै पढाएर हुँदैन, उहाँहरूलाई चाहिँ अतिरिक्त क्रियाकलापमा पनि जोड दिनुपर्दछ भनेर उहाँहरूकै माग अनुसारका हामीले खेलहरू पनि खेलाइरहेका छौँ।
बाल सञ्जालको मार्फत हो।
हो, बाल सञ्जालको मार्फत पनि। अहिले चाहिँ नि उहाँहरूकै फेरि माग अनुसार फुटसल
फुटसल ए
प्रतियोगिता भनौँ के हो, त्यो पनि राख्नुपर्छ भन्नुभएको छ। त्यो पोहोर साल पनि हामी गराएका थियौँ। र हामी अध्ययन अवलोकनमा चाहिँ नि कतै गएर यहाँको बाहेक बाहिरी ज्ञान पनि सिकौँ न भन्ने पनि माग छ उहाँहरूको। फेरि बालबालिकाहरू हो, अलि टाढासम्म पुर्याउन हामीलाई पनि समस्यै हुन्छ।
पुऱ्याउनु पनि भएन
अब यस्तै क्रममा मैले जोड्न खोजेको बालबालिकादेखि लिएर अब यो हाम्रो बिचको लेभल भनौँ न, युवाहरूलाई पनि समेटिन्छ। युवाहरूलाई समेटेर उहाँहरूको माग हुन्छ। जस्तै अघिल्लो वर्ष के भयो, तिलोत्तमा म्याराथन दौड बनाइयो होइन, तिलोत्तमा रन गराइयो भने उहाँहरूकै माग अनुसार हो। तर हामीलाई चाहिँ नि कतै कतै यो सम्पन्न गर्न गाह्रो हुन्छ कि होइन, सफल भइन्न कि भन्ने पनि थियो।
भन्ने थियो होला।
फेरि सहभागीहरू कम पनि हुने हो कि भन्ने पनि थियो नि त। तर सोचेभन्दा धेरै राम्रो भयो। हामीहरूले 8 किलोमिटरको थियो भने त्यो 8 किलोमिटर पार गर्ने व्यक्तिहरू बढी से बढी भयो 25-30 जना होला भनेको 200 जनाले पार गर्नुभएको थियो। त्यो भनेको धेरै राम्रो, उहाँहरू त्यसप्रति आकर्षित हुनुहुँदो रहेछ, उहाँहरूले यस्तो गेम चाहिँ नि खोज्नु भएको रहेछ भन्ने हामीलाई म्यासेज थाहा भयो नि त। त्यस्तै चाहिँ अहिले पनि अब हामी त्यति बेला वडाले गरेको थियो भने अहिले चाहिँ नि नगरपालिका मार्फत राख्नुभएको छ। अनि नगरपालिका मार्फत राखेको हुँदाखेरि आखिर एउटै हो नगरपालिका वडा भन्नु, त्यो किसिमले चाहिँ अहिले हामीले त्यो नराखेर अरू हामीले चाहिँ सामाजिक क्षेत्रमा, मानवीय क्षेत्रमा हैन अरू कार्यक्रमहरू राखिएको छ, जस्तै तालिमदेखि लिएर जनचेतनामूलक कार्यक्रमदेखि लिएर हैन शिक्षा, स्वास्थ्य, कृषिहरूमा के गर्दा राम्रो हुन्छ भनेर त्योपट्टि हामी चाहिँ अलि लागिरहेको अवस्था छ।
एउटै हो।
युवाहरूको लागि पनि भनौँ तालिमहरू राखियो। अहिले अब हाम्रो 40 अब यो ब्याडमिन्टन प्रतियोगिता हुँदैछ, त्यो भनेको हाम्रो यो अहिले 6 गते नै हुने हो, यही आउँदो शनिबार।
कति गतेदेखि चाहिँ कार्य? यही 6 गते।
अनि त्यो पनि उहाँहरूकै माग अनुसार हो।
हजुर।
उहाँहरू लगभग अब दुईवटा समूह हुन्छ, एउटा समूह 45 भन्दा मुनिको हुन्छ भने एउटा समूह 45 भन्दा माथिको हुन्छ। दुईवटा समूहको गेम हुँदैछ भनौँ। अनि अहिलेको यो 2 वर्षको कटनजरी चाहिँ नि उहाँहरूले यिनी कुराहरू राख्नुभएको थिएन, अहिले आएर राख्नुभयो। ठिक छ, हजुरहरूको लागि राम्रो हुन्छ भने गरौँ, धेरै बजेट पनि खर्च नहुने, फेरि अहिले आफै कोसिरहनु भएको छ होइन, यो कार्यक्रम भइहाल्यो। त्यसपछि अब हाम्रो वार्ड नम्बर 9 क्रिकेटमा चाहिँ नि अगाडि छ है, ब्याडमिन्टन त हुँदै भयो, क्रिकेटमा पनि अगाडि छ। अहिले अब नगरपालिकाको मार्फतै क्रिकेट गेम छ, त्यसमा चाहिँ नि सहभागी हुँदैछ। आज पनि उहाँहरू ट्रेनिङ गरिरहनु भएको छ। यस्तै भलिबलमा पनि अगाडि नै हुनुहुन्छ है। फुटबलमा अब हाम्रो यसै वडामा 3टा क्लबहरू राम्रै गरिरहनु भएको छ, त्यो क्षेत्रमा पनि हामीले लगानी लगाइरहेका छौँ। समग्रमा सबैलाई समेट्नु पर्यो। अब दलितहरूको लागि दलित उत्थान कार्यक्रमहरू राखिरहेको छ। उहाँहरूलाई चाहिँ नि हामीहरूले रोजगारीको सिलसिलामा हामीहरूले दलितहरूलाई पनि अगाडि बढाउनुपर्छ। हुन त कतिपय ठाउँमा उहाँहरू चाहिँ नि अगाडि नै हुनुहुन्छ है, तर पनि हामी हाम्रो वडाको स्थिति हेरिकन उहाँहरूले कतिपय कुरा बुझ्नुभएको छैन, कसलाई गएर भन्ने त त्यो पनि जानकारी छैन।
होइन, पछाडि परेका पारिएका मध्ये त्यो पनि हो।
उहाँहरूलाई चाहिँ नि हामीले बारिस्टा तालिम पनि गराएका थियौँ। यो चाहिँ कफी सम्बन्धी होइन, त्यो राम्रो हुँदो रहेछ।
हो,
अनि विदेश जाँदा पनि काम लाग्ने त्यो सिप लिएर त्यो तालिम पनि जस राम्रो भएको थियो। पोहोर साल हो, अहिले उहाँहरू कतिपय विदेश पनि जानुभयो, रोजगारी पनि पाउनुभयो होइन, कतिपयले यहीँ नै रोजगारी चलाउनु भएको छ। त्यही कार्यक्रम सम्बन्धी अहिले चाहिँ नि अहिले आएर फेरि उद्घोषण तालिम उहाँहरूकै माग अनुसार पनि छ, उद्घोषणमा चाहिँ सबै पढ्नुहुन्छ होइन। अनि दलितहरूकै लागि उहाँहरूलाई सिलाइ कटाइको छ छुट्टै भनी। अनि अरू कार्यक्रम उहाँहरूले मागेको अनुसार हामीले सबैलाई समान व्यवहार गरेर अगाडि बढ्नुपर्छ भन्ने क्रमले अब ज्येष्ठ नागरिकहरूलाई पनि हामीले चाहिँ अघिल्लो वर्ष पनि सम्मान गरिरहेका हौँ।
वडावासीको
बालबालिकादेखि वृद्धसम्म नै हामीले सबैलाई समान व्यवहार गरेर अगाडि बढिरहेको छ।
हुन्छ। हामी कार्यक्रमको लगभग अन्त्यमा पनि आइपुगेका छौँ होइन, अन्त्यमा के भन्नुहुन्छ?
अब अहिले नै अब हामी माघ महिनासम्ममा भनौँ, अब हाम्रो पहिलो अब अहिले ब्याडमिन्टन प्रतियोगिता हुँदैछ, त्यसमा पनि हाम्रो वडावासीहरू, वडा मात्रै है, वडाभित्रको गेम हो, वडावासीहरूले चाहिँ नि जसले पनि आफ्नो नाम टिपाउन सक्नुहुन्छ है। अब भोलि अब अन्तिम म्याद हो शुक्रबार, शनिबार गेमै हुने हो भनी कपाल काट्ने तालिम, त्यसको लागि पनि तपाईँहरूले वडामा अब सम्पर्क गर्दै गर्दा हुन्छ।
ए हजुर,
अनि त्यसपछिको अर्को छ हाम्रो चाहिँ नि यो उद्घोषण तालिम लगत्तै सुरु हुने हो, त्यो पनि सबैको लागि, महिला पुरुष सम्पूर्णको लागि त्यो छ। अनि दलित उत्थान कार्यक्रम अन्तर्गतको सिलाइ कटाइ छ, त्यो पनि वडामा सम्पर्क गरेर इच्छुक व्यक्तिहरूले नाम लेखाउन सक्नुहुनेछ। साथै अन्य कार्यक्रमहरू हामी फेरि माघपछि गर्ने कार्यक्रमहरू छ, तिनीहरूको लागि पनि अब हाम्रो वडावासीहरूले के पनि बुझिदिनु पर्यो भने कसैलाई यो तालिम भइदिए हुन्थ्यो, यो कार्यक्रम ल्याइदिए हुन्थ्यो भन्ने क्रममा हजुरहरू सबैले वडामा जानकारी पनि बनाउँदाखेरि धेरै राम्रो हुन्छ। हजुरहरूले जानकारी बनाउनु भयो भने हामीहरूलाई जानकारी हुन्छ, जानकारी भइसकेपछि हामीहरूले यसको आवश्यक रहेछ है भन्ने कुरा अब हामीहरूले बुझिन्छ।
काम गर्न सजिलो हुन्छ।
त्यो कारण सबै वडावासीहरूले हामीलाई पनि राय सरसल्लाह सुझाव दिनुपर्छ। हामीबाट मात्रै, हामी जनप्रतिनिधि मात्रै बाट चाहिँ नि यस वार्ड नम्बर 9 उत्कृष्ट हुन कहिले पनि सक्दैन। सबै हामी वडावासीहरूको साथ सहयोग सरसल्लाह सुझाव भइदियो भने अवश्य पनि हामी वार्ड नम्बर 9लाई उत्कृष्ट बनाउन लागि अगाडि बढ्नेछौँ भन्दछु।
हुन्छ, यहाँलाई यो समयका लागि धन्यवाद छ।
हस्, हजुरहरूलाई सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। लगायत हाम्रो यस तिलोत्तमा नगर वडावासी, वार्ड नम्बर 9 वडावासी सबैलाई मेरो तर्फबाट हजुरहरूको राय सरसल्लाह सुझाव सहयोग भइरहेको छ। फेरि पनि यस्तै माया प्रेम सही सरसल्लाह सहयोग सुझाव रहनेछ भन्ने आशा गर्दछु। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो तिलोत्तमा नगरपालिका वडा नम्बर 9 का वडाअध्यक्ष ध्रुव न्यौपाने। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट गोपाल पाण्डेसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।